भाग्यशाली महिलाको विशेषताहरू अथवा कुन ठाउँमा कोठी हुँदा छोरी मान्छेलाई अत्यन्त भाग्यशाली मानिन्छ, भाग्यशाली नारीको कहाँ कहाँ कोठी हुन्छ, यो कोठीको बारेमा म जानकारी गराउँछु। ज्योतिषशास्त्र अनुसार, वास्तुशास्त्र अनुसार ज्योतिषीय विषयमा कोठीले पनि राम्रो सङ्केत गर्छ। जीवनमा राम्रा नराम्रा, उपलब्धि हुने नहुने सबै कुरा कोठीले पनि बताउने गरेको हुन्छ। अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामीले लगाएका भिडियोहरू हजुरहरूले छिटै प्राप्त गर्न सक्नुहुनेछ। कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भाग्यशाली महिलाको कुन कुन ठाउँमा हुन्छन् कोठी? एक नम्बरमा नाकमा कोठी। नाकमा कोठी, नाकको वरिपरि कोठी हुनु भाग्यमानीको सङ्केत हो। ज्योतिषशास्त्रले भाग्यमानीको लागि यस्तो सङ्केत गर्छ। अब झनक्क रिसाउने हैन, स्वभाव त हुन्छ झनक्क रिसाउने, छिटो रिस उठ्ने, तर पनि भाग्यशाली महिला हुन् जसको नाकमा कोठी हुन्छ। दोस्रोमा नाइटो नजिक कोठी हुनु। अब अर्काको त हेर्ने कुरो भएन, आफ्नो आफै हेर्ने हो। नाइटोको वरिपरि कोठी हुने महिलाहरूलाई पनि ज्योतिषशास्त्रले भाग्यशाली महिलाको रूपमा लिएको छ, जसको नाइटो अथवा नाइटोको वरिपरि कोठी हुन्छ। तेस्रोमा रहेको छ गहिरो नाइटो। जसको नाइटो गहिरो हुन्छ उनीहरूले जीवनमा सुख धेरै प्राप्त गर्दछन् भनेर ज्योतिषशास्त्रले बताएको छ। त्यो भएर गहिरो नाइटो हुनुलाई पनि शास्त्रले राम्रो मान्छ। कोमल र रातो जिब्रो। कोमल र रातो जिब्रो हुने महिलाले पुरै परिवारलाई सुखी राख्दछन्। ठुला आँखा भएका, ठुल्ठुला आँखा भएका महिलाहरूले प्रेम र सुख प्राप्त गर्दछन् भनेर ज्योतिषशास्त्रले बताएको छ। आँखाको रातो भाग, आँखाको सेतो भागको अन्त्यमा रातो रङ देखिनु पुरै परिवारका लागि शुभ अनि लक्की मानिन्छ। त्यो भएर महिलाको आँखा रातो भएको पनि राम्रो मानिन्छ। निधारमा कोठी, छोरी मान्छेको निधारमा कोठी महिलालाई धनी र सम्पन्न बनाउँछ भनेर शास्त्रले बताएको छ। लामो दाँत भएका महिलालाई आर्थिक समस्या हुँदैन। अब नकमाई बस्नु भनेको त होइन, तर पनि भाग्यशाली महिलाको लिस्टमा आउँछन् नाकमा कोठी, नाइटो नजिक कोठी, गहिरो नाइटो, रातो जिब्रो, ठुला आँखाहरू, आँखाको भागमा रातो हुनु, निधारमा कोठी अनि लामो दाँत हुनु ज्योतिषीय आधारमा साह्रै राम्रो मानिएको छ। अवश्य हजुरहरूले पनि कमेन्ट गर्नुहोला, हजुरहरूको पनि कहाँ कहाँ कोठी छन्। अरू ठाउँको कोठीको पनि म विशेष भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।